प्रदेश नम्बर ६ को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अन्य मन्त्रालयको व्यवस्थापन गर्ने गृह कार्य थालेको छ। आगामी फागुन पहिलो सातासम्म प्रदेश ६ मा नयाँ सरकार बन्ने आंकलन सहित मुख्यमन्त्रीको कार्यालयले अन्य मन्त्रालय व्यवस्थापनको तयारी थालेको हो।
यो प्रदेशको समृद्धि सँगसँगै अन्य प्रदेशको पनि समृद्धि गाँसेको छ भन्ने कुरा भन्न सकिन्छ। तर यति हो कि अब आउने यो सुरुको दिनहरूमा हामीले अलिक कठोर तरिकाले आर्थिक अनुशासन र हाम्रो शासनमा बसेर काम गर्नुपर्ने अवस्था छ। किनभने यो त गर्न सकिएन भने यो हाम्रो जुन विकासको गति जुन अहिले पछि परेको छ त्यसलाई अगाडि बढाउन सकिँदैन।
प्रदेश नम्बर ६ मा मुख्यमन्त्री सहित 7वटा मन्त्रालय रहनेछन्। मन्त्रालयले कुन कुन मन्त्रालयहरू कहाँ राख्ने भन्ने अन्तिम निष्कर्ष निकाल्दैछ।
जुन जुन क्षेत्रीय कार्यालयहरूलाई चाहिँ अब हाम्रो मन्त्रालयहरू राख्ने चाहिँ हाम्रो जुन पूर्व निर्णय भएको छ, त्यसमा चाहिँ हामीले चाहिँ अब सबभन्दा पहिले चाहिँ अब हाम्रो मन्त्रीजीको लागि चाहिँ अब एउटा कार्यकक्ष चाहिँ छुट्याउने, त्यो कार्यकक्षको चाहिँ व्यवस्थापन गर्ने। त्यसै गरी चाहिँ मन्त्रालयका चाहिँ सचिवको लागि चाहिँ अब कार्यकक्ष निर्माण गर्ने, तयारी गर्ने, त्यसको व्यवस्थापन र अरू चाहिँ कर्मचारीहरूको पनि हामीले कार्यकक्ष चाहिँ बनाउने।
मुख्यमन्त्रीको चयन लगत्तै अन्य मन्त्रालयलाई माघ मसान्तसम्म तयारी अवस्थामा राख्ने तयारी भएको छ। मुख्यमन्त्रीको कार्यालयमा प्रमुख सचिव सहित 3 सचिवले पद बहाली गरिसकेका छन्।